नमस्ते। रिआर्म युरोप अथवा युरोपको पुनः सश्त्रीकरण, यही नाराका आधारमा यो 6 मार्चका दिन बेल्जियमको राजधानी ब्रसेल्समा युरोपियन युनियनका देशहरूको सम्मेलन भयो। त्यसलाई सुरक्षा सम्मेलन नाम दिइयो। यो डोनाल्ड ट्रम्प सत्तामा आइसकेपछि युरोपियनहरूका तीनटा सम्मेलन भए। ट्रम्प र जेलेन्स्कीको वार्ताको दिन युरोपियन युनियनलाई त्यो वार्तामा सामेल गरिएन भनेर घुर्की देखाउन फ्रान्सका राष्ट्रपतिले एउटा सम्मेलन आयोजना गरे युरोपियनहरूको पेरिसमै। त्यसपछि ट्रम्प र जेलेन्स्कीका बीचमा जुन विवाद भयो, त्यो विवादबाट जेलेन्स्की निस्किसकेपछि बेलायतले सिधै आफू कहाँ बोलायो र त्यसको भोलिपल्ट युरोपियनहरूको एउटा सम्मेलन त्यसले आयोजना गर्यो र तेस्रो पल्ट अस्ति 6 तारिकका दिन ब्रसेल्समा चाहिँ युरोपियन युनियनकै आयोजनामा एउटा सम्मेलन भयो, सुरक्षा सम्मेलन। र युरोपको सुरक्षा र युक्रेनको सुरक्षा दुईटा मुद्दा थिए। अब यो निकै चर्चामा ल्याइयो। जस्तो युरोपियन युनियन अब आत्मनिर्भर बन्नुपर्छ, युरोपियन युनियनले आफ्नो सुरक्षा प्रणालीको विकास गर्नुपर्छ, युरोपियन युनियन अमेरिकामाथि निर्भर भएर अब बाँच्नु हुँदैन आदि इत्यादि धेरै कुराहरू आए। र अब यो ट्रम्पको आगमनपछि, विशेष गरी जेलेन्स्कीको सङ्घको विवादपछि युरोपियनहरू धेरै ठुलो बहसमा चाहिँ तपाईँको आए र त्यो बहसको एउटा निष्कर्ष निकाल्न भनेर ब्रसेल्समा सम्मेलन आयोजना गरिएको थियो। र यो सम्मेलनभन्दा अगाडि युरोपियन आयोगकी अध्यक्ष उर्सुला भोन डेर लेयनले युरोपियन युनियनको रक्षा बजेट 840 अर्ब डलर अथवा 800 अर्ब युरो अब चाहिँ निर्धारित गरेर युरोपको सुरक्षा प्रणाली विकास गर्नुपर्छ भन्ने एउटा प्रस्ताव राखेकी थिइन्। त्यो प्रस्तावमाथि पनि त्यहाँ छलफल गरियो र युक्रेन मुद्दामा पनि त्यहाँ कुराहरू उठे। अब म अलिकति यहाँहरूलाई मैले भने अलिकति केही समाचारतिर पहिले तान्छु। विशेष गरेर युरोपियन युनियनको सुरक्षा अमेरिकाले छोडिसकेपछि, जस्तो ट्रम्पले तिम्रो सुरक्षा आफै गर भन्यो उनले, जस्तो युक्रेनसँगै त्यही मुद्दाको दौरानमा छलफलमा युरोपको सुरक्षा तिमी आफै गर, अमेरिकाले अब सक्दैन उनले। र युक्रेन मुद्दामा पनि उनले के भनेका थिए भन्छ भने युक्रेन युरोपको देश हो, तिम्रो ब्याकडोर हो भनेका थिए, होइन, तिम्रो ढोका अगाडिको पछाडिको देश हो, आँगन हो, त्यस कारणले त्यसको सुरक्षा तिमी गर्नुपर्छ, अमेरिकन सेना गएर गर्न सक्दैन, उनले सुरुमै भनेका थिए। त्यसपछि युरोपियनहरू आफ्नो सुरक्षाको नाममा छलफल र बहसमा लागेका छन् अलिकति पहिलेदेखि, केही समय अगाडिदेखि। अब यो युरोपको जो सुरक्षा सम्मेलन भयो, जस्तो यो अमेरिकन र युरोपियनहरूको एउटा कुरूप मानसिकता, विद्रूप मानसिकता कहाँ देखिन्छ भन्छ भने आफूले गरेका अपराधहरूलाई अथवा आफूले गर्ने अपराधहरूलाई, अब गर्ने अपराधहरूलाई ढाकछोप गर्नको निम्ति यिनी अरू कसैको खतरा रहेको एउटा भाष्य यिनी खडा गर्छन्। त यो युरोपीय सम्मेलन जो ब्रसेल्समा भयो, यो रुसी खतराको भाष्यमा आधारित छ अथवा चाहिँ रुसको खतरा बढ्यो, अब युक्रेन हार्यो भने रुसले युरोप पनि सिधाइदिन्छ, रुसले आक्रमण गर्छ गर्छ, रुसको भर पर्नु हुँदैन, ऊ विश्वसनीय शक्ति होइन आदि इत्यादि भाष्य खडा गरेर यिनले सम्मेलन गरेका छन् र त्यसका पछाडिको नियत अर्कै छ, होइन। युद्धको निम्ति उनले गरेका जो लगानी डुब्दैछन् अथवा युद्धबाट हत्या हिंसाबाट उनले संसार लुटेर जो सम्पन्न भए त्यसबाट त्यो कटौती हुँदै गएपछि, त्यो सबै गुम्दै गएपछि उनीहरू विक्षिप्त छन् र फेरि कसरी संसारलाई लुट्नको निम्ति सैन्य आधिपत्य, सैन्य विस्तारको बाटो खोल्ने भनेर उनी ठाउँ ठाउँ युद्ध भत्काउन खोजिरहेका छन्। अथवा जुन शक्तिको आड भरोसामा उनको हैकम चाहिँ तपाईँको टुट्दै गयो संसारभरिबाट, तिनीसँग कसरी बदला लिने भनेर उनीहरू चाहिँ लागि परेका छन्। र अब यो जो सुरक्षा सम्मेलन भयो, यो सम्मेलन मात्रै होइन, अगाडि पनि यो सबैमा सबैभन्दा बढी चुरीफुरी फ्रान्सका राष्ट्रपतिको देखिएको छ। त्यसका पछाडि मैले अर्कै कारण बुझ्छु।
यसलाई एकछिनपछि राखौँला। मैले पहिले यो सम्मेलन सकिएपछि एपीले दिएको समाचार 7 मार्चको म समाचार एउटा शीर्षक सुनाऊ। EU leaders commit to working together after Trump signals that Europe must defend itself. युरोपले आफ्नो सुरक्षा आफै गरोस् भनेर ट्रम्पले सङ्केत दिएपछि युरोपका नेताहरू एकसाथ मिलेर आफ्नो सुरक्षा बारे काम गर्न सुरु गरेका छन् भन्ने हिसाबले उसले लेख्यो। लेख्छ त्यो एपीले लेख्छ, युरोपको सुरक्षा र त्यसका लागि अरबौं युरो रकमको प्रतिज्ञा गरियो त्यहाँ। अनि 840 अर्ब डलरको प्रस्ताव सैद्धान्तिक सहमति मात्रै हो, यो सैद्धान्तिक सहमति। 840 अरब डलर चाहिन्छ रे उनीहरूलाई आगामी 4 वर्षभित्र यदि युरोपको सुरक्षा गर्ने हो, अथवा त्यसको मतलब हो रुससँग लड्ने। युरोपको सुरक्षा कोसँग गर्ने? रुससँग। रुससँग लड्ने हो भने हामीलाई आगामी 4 वर्षभित्र 840 अर्ब डलर पैसा चाहिन्छ हतियार उत्पादन निर्माणको निम्ति। त्यसमा सैद्धान्तिक सहमति भयो हैन, अथवा त्यो जम्मा गर्ने सहमति भयो, जो चाहिँ युरोपियन आयोगकी अध्यक्षले त्यो सम्मेलनभन्दा अगाडि प्रस्ताव गरेकी थिइन्, उनले त्यहाँ राखिन्, त्यसमा छलफल भयो र त्यसमा सहमति भयो। सो आपतकालीन सम्मेलनमा युरोप र युक्रेनको सुरक्षाको बाटो खोज्ने प्रयास गरियो। निष्कर्ष केही आएको छैन ठोसमा, किनभने युरोपियनबाट निष्कर्ष आउने सम्भावना पनि छैन हैन। जस्तो निष्कर्ष त ठोस हुनु पर्यो हैन, या त रुससँग अब युद्ध गर्ने भन्ने निर्णय गर्नु पर्यो, होइन भने निष्कर्ष के आउँछ? निष्कर्ष के बाटो खोज्ने प्रयास गरियो हैन, समाधान सुरक्षाको बाटो। उर्सुला भोन डेरले अमेरिकाले 80 वर्षदेखिको सहयोग र युरोपको सुरक्षा कमजोर बनाइदिएको बताइन्। सम्मेलनमा रक्षा बजेट बढाउनका लागि बजेट प्रतिबन्ध कम गर्ने सहमति गरियो युरोपियन युनियनभित्र। किन कुनै पनि देशको बजेट कति बनाउने भन्ने यसले सीमा तोक्थ्यो, त्यो सीमालाई अलिकति खुकुलो गर्ने ताकि सबै ईयुका सदस्य देशहरूले आफ्नो रक्षा खर्च अथवा चाहिँ सैनिकीकरणको दिशामा अलिकति बजेट निकाल्न सकुन् भनेर त्यो टोटल बजेटमा अलिकति चाहिँ तपाईँको उदारता देखाउने, बजेट निर्धारणमा अलिकति खुकुलो गरिदिने पनि त्यहाँ सहमति भयो। त्यसपछि ईयु देशहरूलाई, ईयु सदस्यहरूलाई नयाँ सैन्य उपकरणका लागि, उपकरण किन्नका लागि 162 अर्ब डलर ऋण लगानी गर्ने प्रस्तावलाई अध्ययन गर्ने निर्णय गरियो। यो प्रस्ताव अलिकति पहिले बाहिर आएको थियो। जस्तो ईयुका सदस्य देशहरू जो अलिकति कमजोर छन् होइन मिलिटरी कोणबाट, उनले आफ्नो सैन्य तयारीको निम्ति अथवा सैन्य शक्तिको चाहिँ तयारीको निम्ति पैसा चाहिए हुनाले उनलाई ऋण दिने भनेर 162 अर्ब डलर होइन त्यसलाई छुट्याउने भन्ने एउटा प्रस्ताव थियो। त्यो प्रस्तावबारे छलफल गर्ने र एउटा निष्कर्ष निकाल्ने भनेर तपाईँको टुङ्गो लाग्यो। इपीको समाचार। अब फ्रान्स 24 को एउटा अर्को समाचार, EU green lights plan to boost European defence. युरोपको जो डिफेन्स रक्षा हो त्यो अघि बढाउन, रक्षा प्रणाली अगाडि बढाउन युरोपियन युनियनले हरियो बत्तीको सङ्केत दियो अथवा चाहिँ ओके गर्यो, अगाडि बढ्ने, युरोप अगाडि गर्ने भनेर निष्कर्ष। रक्षा बजेट र जेलेन्स्कीको रक्षा बजेट बढाउने र जेलेन्स्कीको समर्थन गर्ने दुईटा खास निर्णय त्यहाँ भए। म्याक्रोनद्वारा परमाणु प्रतिरोधको प्रस्ताव पेश गरियो। म अलिकति व्याख्या पछि गरौँला, म अलिकति उठाइदिन्छु। यो इमानुएल म्याक्रोन मैले भने नि अहिले यो युरोपको सुरक्षा, युरोपको सुरक्षा, युरोपको आफ्नो सेना, यो सबैभन्दा बढी कराउने अहिले चाहिँ फ्रान्सका राष्ट्रपति छन्। उनले एउटा प्रस्ताव पहिलेदेखि के राखेका छन् भन्छ भने अलिक पहिलेदेखि फ्रान्ससँग चाहिँ परमाणु हतियार छन्। अब अमेरिकासँग सम्बन्ध बिग्रिसकेपछि उनको भनाइ अमेरिकाले यस्तो व्यवहार देखाइसकेपछि उसको भर पर्न सकिन्न, भर पर्न पनि हुँदैन र सम्भवतः अमेरिकाले नेटोबाट आफ्नो शक्ति झिक्दिन पनि सक्छ। अब नेटोबाट फर्कियो र युरोपबाट आफ्नो सेना फर्कायो भने उसले युरोपभरि तैनात गरेका परमाणु हतियार पनि फिर्ता लैजान्छ। त्यस्तो अवस्थामा युरोप सिद्धिन्छ, रुसले सिधाइदिन्छ। त्यो भएर फ्रान्ससँग जो परमाणु हतियारहरू छन् त्यसलाई एउटा अम्ब्रेला बनाउने, छाताको रूपमा, जस्तो अमेरिकाले संसारभरि आफ्ना परमाणु बम राख्यो त्यस्तै गरी फ्रान्सले युरोपमा आफ्ना परमाणु बम तैनात गर्ने एउटा प्रस्ताव राखेका छन्, हैन? अथवा फ्रान्समा भएका सबै युरोपी ईयूका देशभित्र परमाणु बमहरू तैनात गर्ने, त्यसको निम्ति हामी तयार छौँ, हामी छाता बन्न चाहन्छौँ भनेर मेक्रोनले प्रस्ताव राखेका छन्। उनले यो प्रस्ताव यहाँ पनि राखे, त्यो सम्मेलनमा पनि यो कुरो राखे। त्यसपछि हङ्गेरीले जो युरोपको चाहिँ सेना बनाउनेदेखि युक्रेनसम्मका जति मुद्दा हुन् त्यसमा हङ्गेरीले भिटो लगायो, हङ्गेरीले अस्वीकार गर्यो, हामी यसमा सहमत हुन्नौँ भन्यो। पोल्यान्डका प्रधानमन्त्रीद्वारा रक्षा बजेट जीडीपीको 3% बढाउने, 3% पुर्याउने प्रस्ताव पोल्यान्डका राष्ट्रपतिले राखे। सबै ईयु सदस्यहरूले अब त्यो सुरक्षा प्रणाली जो भनेको छ नि त्यसको निम्ति बजेट आफ्नो जीडीपीको 3% गर्ने भन्छ उनले त्यहाँ प्रस्ताव राखे। मेक्रोनद्वारा अर्को हप्ता पेरिसमा युरोपियन सेना प्रमुखहरूको बैठक बोलाउने योजना बारे जानकारी गराइयो। उनले त्यो योजना बनाएका रहेछन्। मैले चाहिँ पेरिसमा यस्तो सोच राखेर एउटा सम्मेलन बोलाउँदैछु सेना प्रमुखहरूको। त्यसपछि डिडब्लुको समाचार, एउटा जर्मन पत्रिका, EU leaders seek security within the bloc without US। America बिना आफ्नो ब्लकभित्र अथवा युरोपियन युनियनभित्र युरोपले आफ्नो सुरक्षा खोजिरहेको समाचार छाप्यो। लेमोन्डे, फ्रान्सको लेमोन्डेले छापेको समाचार, Macron propose French nuclear extending Ukraine troop deployment। दुईटा प्रस्ताव त्यहाँ राखेछन्। एउटा मैले भने एउटा फ्रान्सको जो परमाणु हतियारहरू हो त्यो युरोपभरि तैनात गर्ने र दोस्रो चाहिँ तपाईँको युक्रेनमा सेना तैनात गर्ने। यो कुरा उनले धेरै पहिलेदेखि भनेका हुन्, तर उनले भनी मात्रै रहेका छन् आजका दिनसम्म। त्यसपछि अर्को एउटा समाचार पोलिटिको को यो ईयूको जो सम्मेलन भयो नि अहिले अघिल्लो दिन उसले एउटा आकलन, किन सम्मेलनमा युरोपको सुरक्षाबारे छलफल हुँदैछ त्यो त बाहिर आइसकेको थियो, त्यो पनि अमेरिकाबाट मुक्त भएर, अमेरिकाबाट अलग भएर आफ्नो सुरक्षा आफै बनाउने हिसाबले छलफल हुँदैछ त्यो थाहा थियो। अनि अघिल्लो दिन पोलिटिकोले के छापेको थियो भन्छ भने EU security could crumble without US support। अमेरिकाको समर्थन बिना युरोपको सुरक्षा चाहिँ तपाईँको ध्वस्त हुन सक्छ, कोल्याप्स हुन सक्छ, पतन हुन सक्छ, युरोप सुरक्षित हुन सक्दैन भन्ने आशयले पोलिटिकोले चाहिँ समाचार छापेको थियो। तर उसले के भनेको थियो, ट्रम्पप्रति पोलिटिकोको अनुमान जो वास्तवमा युरोपियनहरूको निम्ति ठिकै उसको तर्क जस्तो लाग्छ मलाई, ट्रम्पप्रतिको युरोपियन धारणा आत्मघाती छ, एकदमै गलत छ भन्छ उसले। किन ट्रम्पलाई यिनीहरूले जो बार्गेनिङ गर्ने शैलीमा जो काम गरिरहेका छन् नि अहिले युरोपको सुरक्षा अमेरिकाबाट मुक्त जो भनिरहेछ नि, यिनले ट्रम्पलाई ठिक ढङ्गले बुझिरहेका छैनन् र यिनको यो बुझाइ आत्मघाती छ। र यस्तो चिज बढाउँदै जाँदा अमेरिकाले निर्णायक ढङ्गले कुनै कदम चाल्न सक्ने सम्भावना प्रबल छ, जसले युरोप चाहिँ तपाईँको अस्तित्वमा रहने सम्भावना एकदम कमजोर भएर जान्छ। अब उसले के भन्छ पोलिटिकोले भन्छ भने युरोपले अब दैनिक रूपमा गोला बारुदमा खर्च गर्ने सामर्थ्य राख्दैन, युरोपसँग त्यो सामर्थ्य राख्दैन, उसलाई उत्पादन र निर्माण गर्ने बत्ती छैन, पैसा छैन। अब दैनिक रूपमा गोला बारुद उत्पादन गर्ने क्षमता युरोपसँग छैन, यो पुरै हावादारी कुरा हो। अब युगले जो चाहिँ तपाईँको के अरे उसले के भन्छ पोलिटिकोले, अमेरिका बिना युरोप बाँच्नै सम्भव छैन भन्ने कुराको प्रमाण दोस्रो विश्वयुद्धपछिको सुरक्षा संरचना हो। जुन सुरक्षा संरचना छ अहिले पश्चिमाहरूको र जसको कारणले युरोपियन बाँचिरहेका छन्, त्यो संरचना भन्दा बाहिर गएर युरोप सुरक्षित हुने कुनै पनि सम्भावना छैन। युरोपले विकास निर्माण बन्द गरेर आगोमा निरर्थक लगानी गर्नुपर्ने दिन आउनेछन् भन्ने पोलिटिकोले असम्भव देखायो। अर्को एउटा समाचार छ रमाइलो, के यो युराकेटिभ भन्ने एउटा अनलाइनको समाचार लिएको छु मैले।
यसले के भन्छ भने EU remaining plan has no funding, EU rearming plan has no funding। पुनर्शस्त्रीकरण गर्ने त भने युरोपियनहरूले, तर उनीसँग वास्तवमा पैसा छैन भन्ने चाहिँ यसले चाहिँ स्रोत धेरै खोतलेको छ। यसले के भन्छ भन्छ जुन 840 अर्ब डलरको रक्षा खर्च यिनले प्रस्ताव पारित गरे, त्यो पैसा युरोपियन युनियनका देशहरूभित्रबाट जुट्ने पैसा होइन। त्यो उनीहरूले धेरै चाहिँ त्यो ऋणको आशा गरेका छन् र दुईटा शब्द प्रयोग गरेको छ, आशा र अनुमान। एउटा चाहिँ ऋणको आशा, अर्को चाहिँ तपाईँको अनुमानमा यति जुटाउन सकिएला, उति जिताउन सकिएला, अथवा यो देशले यति सक्ला, ऊ देशले त्यति सक्ला, होइन। यो कल्पनाको आधारमा चाहिँ 840 अर्ब डलर यिनले प्रस्ताव पारित गरे। यिनीसँग पैसा भएर होइन, पैसा चाहिँ युरोपियन युनियनसँग यति उठ्ने पैसा छैन। यो पैसा 2024 को युरोपमा चाहिँ रक्षा बजेटको नाममा टोटल जो पैसा चाहिँ के अरे चाहिँ बजेट बनाइएको थियो त्यसको डबल छ, 2 गुणा छ। माने 2024मा यो 840 को आधा मात्रै थियो, माने एकैचोटि त्यो आधा रक्षा बजेटले त यहाँ काम गरिरहेको छैन, होइन। यो अहिले 840 जो निर्णय गरे यसको आधा बजेटले त यिनीहरू चाहिँ तपाईँको युक्रेनलाई सहयोग गर्न सकिरहेका छैनन्। कसैले चाहिँ हामीसँग हतियार सकिए, उत्पादन गर्ने पैसा छैन, अथवा युक्रेनलाई अब पैसा दिन सक्दैनौँ, हामीसँग बजेट छैन भनिरहेका छन्। जस्तो जर्मनीले यही भनेर चाहिँ बारम्बार चाहिँ अवरोध गरेको छ, मिसाइल दिएको छैन, हतियार दिएको छैन, पैसा दिएको छैन। ईयुले दिने चाहिँ 3 अरब डलरको अस्ति केही दिनको प्रस्तावमा चाहिँ तपाईँको जर्मनीले भिटो लगाएको छ। पैसा छैन युरोपियनहरूसँग। 3 अरब डलर युक्रेनलाई दिँदा त भिटो लगाउँछ जर्मनी, भनेपछि अब 840 अर्ब डलर यिनले जम्मा गर्छन् कहाँ? त्यो पैसा भएर होइन कि जस्तो नेपालका दलालहरूले लुटेराली गर्छन् नि, सबै पैसा लुटेर विदेशी ऋणबाट यति आउला, विदेशी अनुदानबाट यति आउला, अनुदान र ऋणको आशामा चाहिँ तपाईँको झनै झनै 18, 19 खरबको तपाईँको बजेट बनाउँछन्। अब नेपालभित्रको आन्तरिक राजस्व त्यसको आधा पनि हुँदैन, आधाभन्दा पनि चाहिँ कम हुन्छ। हो त्यस्तै खाले यिनले बनाएका छन्, युरोकेटिभ भन्ने अनलाइनले लेख्यो। र यसको निम्ति के गर्नुपर्छ युरोपियनले पैसाको निम्ति भन्छ भने एउटा आशा र अनुमान, दोस्रो चाहिँ अब थप नगद कहाँबाट ल्याउने त? अब त्यो आशा र अनुमान भने त तिनी भोलिका कुरा भए, कल्पना मात्रै भए अहिलेका, होइन। अब वास्तविक रूपमा आउने पैसा कहाँ हो भन्छ भने कर वृद्धि र लागत कटौती, अर्को ठाउँ छैन। अब जनतामा कर बढाउनु पर्यो, त्यसले असन्तोषै बढाउने हो भोलि। र लागत कटौती भनेको जस्तो राज्यले विकास निर्माणमा जो लगानी गर्छ नि त्यहाँ कटौती गर्ने हो, पैसा जोगाउने हो। अब यो दुईटा बाटो सपनाउँदाखेरि देशपछि पर्छ, मान्छे असन्तुष्ट हुन्छ, देशपछि पर्छ। अब अर्को बाटोबाट पैसा उनीहरूसँग छैन युरोकेटिभ। अब पोलिटिकोको अर्को एउटा समाचार छ 7 मार्चको, ईयु प्रोमाइजेज के अरे on defence budget but risk leaving Ukraine disappointed. यसले के भन्न खोजेको छ भन्छ भने EU promises big on defence, European युनियनले जो डिफेन्स जो सम्मेलन भयो ब्रसेल्समा आफ्नो रक्षामा चाहिँ प्रतिज्ञा जनायो, ठुलो छलफल चाहिँ बढी त्यहाँ केन्द्रित भयो, but risk leaving Ukraine disappointed. तर रिस्क त्यहाँ के हुन्छ भन्छ भने युक्रेनलाई निराश बनाउने खालको एउटा सम्भावना देखिन्छ त्यहाँ, अथवा वातावरण त्यो देखियो। किन भन्छ भने युक्रेनलाई समर्थन त गरे, तर युक्रेनको बारेमा के गर्ने भनी ठोस कुरा केही पनि त्यहाँ भएन, प्रस्तावै आएन भनौँ। युक्रेनप्रति ऐक्यबद्धता जनाए, उनको सम्पूर्ण छलफल युरोपको सुरक्षामा केन्द्रित रह्यो। युरोप मात्रै होइन, युरोप पनि होइन, युरोपियन युनियनका देशहरूको सुरक्षामा केन्द्रित रह्यो र युरोप अलिकति, युक्रेन अलिकति उपेक्षित भयो बहसमा। समर्थन गरे तर ठोस चाहिँ तपाईँको प्रस्ताव त्यहाँ केही पनि आएन। युक्रेनका बारेमा के गर्ने भनेर ठोस प्रस्ताव केही पनि आएन। त्यस कारणले यो युरोपको सुरक्षा, युरोपको सुरक्षा भन्ने जो चाहिँ एउटा नारा लगाइरहेछन्, यसले चाहिँ युक्रेनलाई निराश बनाउन सक्छ।
हैन, अथवा चाहिँ जो अमेरिका फर्स्ट भएर अमेरिकन गए यिनीहरू चाहिँ युरोप सुरक्षा पनि आफ्नै कुरा गर्ने, युक्रेन फेरि चाहिँ निराश हुनुपर्ने खालको स्थिति आउन सक्छ। वातावरणमा त्यस्तो देखियो, किन युक्रेनका बारेमा ठ्याक्कै के गर्ने भन्ने चिजले प्राथमिकता पाएन, त्यस्तो प्रस्तावमा छलफल पनि भएन। अब त्यसपछि अन्तिममा हङ्गेरीको एउटा समाचार छ, हङ्गेरियन कन्जर्भेटिभ भन्नेको, त्यसले लेखेको छ सम्मेलनपछि Macron marches Europe into war. Macron फ्रान्सको राष्ट्रपतिले युरोपलाई युद्धतिर धकेलिरहेका छन्। हङ्गेरी should not follow, यसलाई हङ्गेरीले मान्ने छैन, फलो गर्ने छैन, पछ्याउने छैन, हामी त्यो बाटोमा लाग्दैनौँ आदि। अब अन्तिममा यिनी समाचार आइसकेपछि मैले दुई तिनवटा समाचार, एउटा अमेरिकाका विरुद्धमा स्वतन्त्र युरोप अथवा युरोपको आफ्नो चाहिँ रक्षा प्रणाली मुख्य मुद्दा। अब यो मुद्दाका वरिपरि चलखेल गर्ने दुईटा देशहरू छन्, युक्रेन र चाहिँ तपाईँको युरोपको सुरक्षाको मुद्दामा। युक्रेनको मुद्दामा बेलायत र फ्रान्सको सबभन्दा बढी अग्रसरता देखिन्छ। ईयुको सुरक्षामा मैले त भन्छु मेरो आफ्नो बुझाइमा फ्रान्सको नै सबैभन्दा बढी चाहिँ रुचि हो, पहल पनि यसैको हो, पहिलेदेखि रुचि पनि यसैको देखिन्छ। र अब रुसको खतराको भाष्यको पछि दौडेर लाग्न चाहिँ सबै युरोपियन देश लागेका छन्, तर खास रुचि चाहिँ तपाईँको फ्रान्सको देखिन्छ। यसमा जर्मनी जसो यो सुरुदेखिका तिनवटा मैले सम्मेलन भने नि, साउदीको वार्ताको दिन गरिएको पेरिसमा, त्यसपछि 1 मार्चमा चाहिँ बेलायतले गरेको लन्डनमा, र अब 6 मार्चमा ब्रसेल्सको बैठक। अब यो तिनवटा बैठक तपाईँको हेर्ने हो भने सबभन्दा बढी तदारुकता फ्रान्सको छ, मेक्रोनको छ भनौँ, फ्रान्सको भन्दा मेक्रोनको छ। र यो सुरक्षा बैठक जो अहिले तेस्रो भयो, यसमा त इटालीले प्रष्टै भन्यो, सेना जस्तो युक्रेन अथवा तपाईँको सेना तैनात गर्ने कुरा चाहिँ रुसको विरुद्धमा कुरा नहुँदा, रुससँग लड्ने कुरा गर्दा सेना तैनात गर्ने अथवा त्यो ढङ्गको सेना परिचालन गर्ने त हाम्रो एजेन्डै छैन, नीतिगत रूपमै हाम्रो एजेन्डा छैन भनेर जर्जिया मेलोनीले स्पष्ट गरिदिन्। जर्मनी एकदमै शिथिल छ प्रतिक्रिया। जर्मनीको यो दुवै मुद्दामा, अमेरिका विरुद्ध युरोपियन स्वायत्तताको मुद्दा होस् वा युक्रेनमा रुस विरुद्ध मुद्दा होस्, जर्मनीको चाहिँ तपाईँको शिथिल प्रतिक्रिया आइरहेको छ। यद्यपि ऊ चाहिँ अहिले पनि युक्रेनकै पक्षमा छ, यो सुरक्षा सम्मेलनमा पनि ऊ सामेल भयो, तर जो सहभागिताले के देखाउँछ भन्छ भने, सहभागिता र त्यसको स्पिरिटले के देखाउँछ भन्छ भने जर्मनहरूको खासै रुचि यसमा देखिन्न, भित्रबाट देखिन्न। र मैले यहाँहरूलाई एउटा भिडियोमा भनेको छु, जर्मनीले कसरी चाहिँ 180 डिग्रीको फन्को मार्यो यो 5-7 महिनामा, जस्तो स्कुलको समयदेखि नै मैले भनेको थिएँ। र अहिलेसम्म त्यो त्यही चाहिँ अर्को चाहिँ सत्ता आउँदैछ अब, तर लय त्यही देखिरहेछ जो पहिलेदेखि छ, लय त्यही देखिरहेको हुनाले जर्मनीहरूले जस्तो दोस्रो र पहिलो विश्वयुद्धमा जो चाहिँ मार खाए नि यिनै देशहरूबाट, जर्मनीहरूले बिस्तारै बिस्तारै अहिले नबोल्ने तर परिस्थिति परिपक्व बन्दै गएपछि उनले आफ्नो एउटा बाटो खोजिरहेका छन् जर्मनहरू। अब अलिकति यहाँ चाहिँ जस्तो यो बेलायत र फ्रान्सको जो चाहिँ तपाईँको गतिविधि देखा परिरहेछ, यसलाई सबैले अलिकति गम्भीरतापूर्वक हेरेका छन्, हेरेका पनि छन्। र यो चाहिँ रुस विरोधी भाष्य अथवा चाहिँ युरोपको सुरक्षा, यसका पछाडि के छ यिनीहरूको, हैन? अब यसलाई धेरै कोणबाट आकलन गर्न सकिन्छ, हेर्नुपर्ने स्थिति छ। मैले यो जो युरोपीय सम्मेलनसम्म ब्रसेल्समा जो भयो नि, यसका तिन चारवटा चाहिँ तपाईँको पाटाहरूले अलिकति हामी केलाउँ। पहिलो कुरा, युरोपियन युनियनको सुरक्षा प्रणाली आफ्नो सुरक्षा प्रणाली बन्न सम्भव छैन, यो बिल्कुलै गफै हो, टाइम पास गर्ने कुरा हो, अहिलेलाई कुण्ठा हो, रुस विरोधी कुण्ठा हो। किन युरोपियन युनियन वा युरोप एक ठाउँमा आउने कुनै पनि सम्भावना छैन। धेरै कोणबाट यति धेरै अन्तर्विरोध छन्, यति धेरै जटिलता छन्, यति ठुला दुश्मनी छन्, हैन, परम्परा कालदेखि नै यति ठुला दुश्मनी छन् कि उनीहरू एउटा ठाउँमा आएर स्थायी संरचना, सुरक्षाको नाममा स्थायी संरचनामा बस्ने पहिलो कुरो सम्भावना छैन। दोस्रो कुरो उनको सामर्थ्य पनि छैन।
उनको त्यो औकात पनि होइन, ल्यागत पनि होइन। किन होइन भन्छ भने त्यो हुन्थ्यो भने दोस्रो विश्वयुद्धपछि अमेरिकाको बन्धक भएर उनी बस्ने थिएनन्, होइन। सधैँभरि अमेरिकाबाट घिसारीका देश हुन्। अब अनिच्छापूर्वकै घिसारिँदा असहमतिका बावजुद पनि उनले कहिले केही पनि गर्न सकेनन्, भन्न पनि सकेनन्। उनीसँग सामर्थ्य पनि छैन, उनीहरूभित्र एकता पनि छैन, उनीहरूभित्र स्रोत साधन पनि छैन। र त्यहाँ के देखिन्छ एउटा अर्को भन्छ भने एउटा आन्तरिक विभाजन र द्वन्द्व, र दोस्रो बेलायत र फ्रान्सको अव्यक्त प्रतिस्पर्धा देखा परिरहेछ त्यहाँ। अव्यक्त यिनी दुईटा दुश्मन देश हुन् र बेलायत त युरोपियन युनियनको अन्डरमा किन बस्ने भनेर त्यहाँबाट निस्किसकेको छ, युबाट निस्किसकेका देश हो। त्यसपछि यिनको बिचमा झन् ठुलो मनमुटाउ छ। अब बेलायत र फ्रान्सको चाहिँ तपाईँको अव्यक्त प्रतिस्पर्धा कहाँ देखिन्छ भन्छ भने जस्तो सम्मेलन आयोजना गर्ने प्रतिस्पर्धा एउटा, मैले भने नि साउदीमा अमेरिका र जेलेन्स्कीको बैठकको दिन फ्रान्सले आयोजना गर्यो। अनि चाहिँ वार्ताबाट त्यहाँबाट उठिसकेपछि भोलिपल्ट चाहिँ तपाईँको बेलायतले आयोजना गर्यो, बेलायतले आयोजना गर्यो। अब बेलायत कस्तो देश हो भन्छ भने ईयुमा छैन, निस्किसकेको छ। युक्रेन द्वन्द्वकै बेला बोरिस जोन्सन त्यस बेलाका प्रधानमन्त्रीले किभमा गएर जेलेन्स्कीलाई राखेको प्रस्ताव, हामीले युरोपको राष्ट्रमण्डल बनाऊ, युरोपियन राष्ट्रमण्डल बनाऊ भनेर उनले प्रस्ताव राखेका छन्। ईयुलाई काउन्टर दिन अथवा ईयुको समानान्तर उसले राष्ट्रमण्डलको प्रस्ताव राखेको छ। बेलायत त्यहाँ काम गरिरहेछ, किन ईयुभित्र उसको चाहिँ शान दादागिरी चलेन, उसले आफूलाई संसारको चाहिँ एक जमानाको त्यत्रो साम्राज्य होइन त्यो धङधङ्गी छ उनीहरूसँग। त्यसकारणले अब अरूको बराबरी हैसियतमा बस्न उसको चरित्रले दिँदैन, मनले मान्दैन। त्यसकारणले युबाट ऊ निस्कियो र युबाट निस्किसकेपछि उसले युरोपियन राष्ट्रमण्डलको प्रस्ताव राखेको छ। हामीले बुझ्नुपर्ने कुरा। तर अब यता चाहिँ मेक्रोनको जोड चाहिँ ईयुलाई बलियो बनाउने भन्ने छ। यिनका भित्र आन्तरिक नभनिएको युक्रेनलाई समर्थन गरेको नाममा यिनको लडाइँ त्यहाँ भइरहेछ, युरोपमा प्रभुत्व स्थापित गर्ने कोणबाट आफ्नो प्रभुत्व। अहिले यो दुईटाले मौका किन पाइरहेछ भन्छ भने जर्मनी आर्थिक रूपमा थला पर्यो र धेरै नराम्रोसँग विभाजित पनि भयो, आन्तरिक रूपमा विभाजित पनि भयो र आर्थिक रूपमा धेरै थला पनि पर्यो अरूका तुलनामा। त्यसकारणले अहिले प्रतिस्पर्धा युरोप नेतृत्व गर्ने वा युरोप कब्जा गर्ने प्रतिस्पर्धा बेलायत र फ्रान्सका बीचमा छ। अब त्यो अर्को कहाँ देखिन्छ, यिनको कहाँ देखिन्छ भन्छ भने मैले भने जर्मनी र इटाली एकदमै शिथिल छन्। इटालीले त खण्डन गर्यो, सेना तैनात गर्ने रुसका विरुद्धमा उसले खण्डनै गरिसक्यो। अब यो चाहिँ कसरी आइरहेछ भन्छ भने जस्तो अस्ति चाहिँ लन्डनमा जो चाहिँ सम्मेलन भयो, युक्रेनको सुरक्षालाई लिएर जुन सम्मेलन भयो बेलायतको आयोजनामा, त्यहाँ चाहिँ तपाईँको मेक्रोनले एउटा चिज घोषणा गरे। घोषणा के गरे भन्छ भने फ्रान्स र बेलायतका बीचमा एक महिने युद्धविरामको एउटा प्रस्ताव तयार भएको छ र त्यसमा चाहिँ काम भइरहेको छ भनेर म्याक्रोन बोले लन्डनको त्यो सम्मेलनपछि। तर बेलायतले त्यसो खण्डन गर्यो, होइन यस्तो सहमति भएको छैन भनेर बेलायतले भोलिपल्ट खण्डन गर्यो। यसले के देखाउँछ भन्छ भने त्यो नेतृत्वको जसले नि होड देखाउँछ। अब त्यहाँ चाहिँ तपाईँको सार्वजनिक रूपमा छलफल केही पनि भएन प्रस्तावमा, सम्मेलनमा। अब फ्रान्सले के भन्यो भन्छ भने बेलायत र फ्रान्सका बीचमा यस्तो सहमति भएर एक महिना युद्धविराम गर्ने प्रस्ताव राख्ने भनेर चाहिँ हाम्रो काम भइरहेछ बेलायतसँग भनेर भन्यो। बेलायतले भोलिपल्ट खण्डन गर्यो। यसको मतलब के हो भन्छ भने त्यो जसले नि होड, किन फ्रान्स म्याक्रोन पहिले बोले, पहल आफ्नो जस्तो देखाए, अब त्यो ब्रिटिसहरूलाई पचेन। म्याक्रोन अगाडि बोलिदिइसकेपछि त, पहिले बोलिदिइसकेपछि त पहल त उसैले गरे देखिने भयो। त्यो ब्रिटिसहरूलाई पचेन, ब्रिटिसहरूले त्यो खण्डनै गरे। यतिसम्मको भद्दा तपाईँको परिदृश्य अस्ति भर्खरै देखा परेको छ यिनी दुईटा देशका बीचमा। त्यसकारणले यिनी सधैँभरिका प्रतिद्वन्द्वी हुन्, एक खाले शत्रु देश हुन्, एक खाले शत्रु देश हुन्। साँच्चीकै इतिहास, तपाईँ इतिहास पढ्नुहोस्, धेरै विश्लेषकको भनाइ के छ भन्छ भने हिटलरलाई युरोपमाथि हमला गर्ने ठाउँसम्म ल्याइ पुर्याउने नै बेलायत हो भन्ने धेरैको मत छ।
किन फ्रान्सलाई समाप्त पार्नको निम्ति, फ्रान्सलाई सिद्ध्याउनुको निम्ति बेलायतले हिटलरलाई उकासेको मात्रै होइन, जस्तो पहिलो विश्वयुद्धपछि जर्मनीका विरुद्धमा जो चाहिँ नियमहरू जस्तो जरिवाना तिर्ने, वार्षिक रूपमा जरिवाना तिर्नेदेखि लिएर जति पनि निर्णयहरू भएको थिए त्यो पछाडि बिस्तारै जर्मनीले चाहिँ बन्द गर्यो। हिटलर आएपछि पुरै बन्द गर्दै टेरेनन्। त्यो नटेर्नको निम्ति उकास्ने पनि बेलायत थियो, उसले आँट दिएको थियो। किन त्यसबाट हौसला चाहिँ बढ्दै गयो, हिटलरको बढ्दै गयो। त बेलायतको आकाङ्क्षा कहाँ थियो भन्छ भने फ्रान्ससँग भिडोस्, हिटलर भिडोस् र फ्रान्सलाई सिद्ध्याइदियोस् भन्ने चाहिँ बेलायतको चाहना थियो। बेलायत दुश्मन भावनाले यिनीहरूको त्यस्तो इतिहास छ। र अस्ति चाहिँ एक महिने शान्ति वार्तामा आएर पनि यो चाहिँ तपाईँको झल्कियो। छलफल त भयो होला होइन, छलफलै कुरै नभइकन म्याक्रोन त बौला त पक्कै होइन होला, उठ्दै नउठेको कुरो बाहिर भन्ने म्याक्रोन त पागल त होइन होला। छलफल भयो तर ब्रिटिसहरूलाई त्यो पचेन। म्याक्रोन पहिले बोलेको कुरा पचेन। म्याक्रोनले कस्तो बाटो भन्छ भने त्यो जस मैले गरेको भन्ने देखाउनु उनले पहिले बोलिदिए। माने अहिले पनि सम्बन्ध यति अविश्वसनीय छ उनीहरूका बिचमा, बेलायत र फ्रान्सका बिचमा, भित्र जर्मनीको पनि यही हालत छ। अब यहाँ अहिले के एउटा अनुमान गर्नुहुन्छ भने जस्तो यो युरोपको सुरक्षा, युक्रेनमा सेना लग्ने, रुससँग लड्ने, यिनी कुराहरू म्याक्रोनले धेरै पहिलेदेखि गर्न थालेका हुन्। र उनले 2000 सेना पठाउने, युक्रेनमा हाम्रो सेना पठाउँछौँ, हामी लड्छौँ पनि भने। पछि चाहिँ रुसले चाहिँ आऊ भन्यो। त्यसपछि उनले इच्छुक देशहरूको गठबन्धन बनाऊ भन्ने प्रस्ताव राखे। उनको प्रस्तावमा कोही पनि गएन। त्यहाँ फ्रान्सलाई पत्याएर उसलाई अमेरिका मानेर उनी युरोपको अमेरिका बन्न खोजिरहेछन्। उनलाई अमेरिका मानेर कोही पनि देश उनको इच्छुक गठबन्धनको प्रस्तावमा पनि गएन। न उनले एक्लै सेना लग्न सके, न उनको इच्छुक गठबन्धनको प्रस्तावमा कुनै देश आयो, कोही पनि आएन। अब अहिले आएर जो परमाणु छाता बन्छौ भन्ने यिनले प्रस्ताव राखे नि, अब जस्तो उनले के भनेनन् भन्दाखेरि बेलायत र फ्रान्स मिलेर परमाणु छाताको काम गर्नुपर्छ उनले भनेनन्। किन परमाणु बम त बेलायतसँग पनि छ। युरोपमा दुईटा देश मात्रै हो परमाणु हतियार भएको, बेलायत र फ्रान्स। अब उनले फ्रान्सको भने म्याक्रोनले, अब उनको लडाइँ यहाँ पनि देखिन्छ, युरोपियनहरूको लडाइँ। उसको म्याक्रोनको नियत राम्रो भइदिएको भए बेलायत र बेलायतसँग छलफल गरेर बेलायत र फ्रान्स मिलेर हामी चाहिँ न्युक्लियर अम्ब्रेला बन्छौँ अथवा बन्ने सहमति गरेका छौँ भन्न सक्थे। उनी बारम्बार फ्रान्सको कुरा मात्रै गरिरहेका छन्। फ्रान्स चाहिँ तपाईँको न्युक्लियर अम्ब्रेला बन्न तयार छ अथवा युरोपका युरोपियन सदस्य देशहरूभित्र परमाणु हतियार राख्न तयार छ, सुरक्षा दिन तयार छ। उनी बारम्बार भएर त्यसमा बेलायतको नामै छैन, नाम लिइरहेका छैनन्। अब यो बेलायतले सुनिरहेको छ। त एउटा के देखिन्छ भने, र अमेरिकासँग फाटो बढेको मौकामा, किन उनलाई म्याक्रोनलाई सजिलो के भन्छ भने बेलायत ईयुमा छैन, त्यस कारणले उनले बेलायतको नाम नलिन सजिलो पनि भइरहेछ होइन। उनले ईयुका कुरा गरिरहेछन्, युरोपका कुरा गरिरहेका छैनन्। र अर्कोतिर भित्र मनसाय के छ भने त्यो बेलायतलाई अलिकति टाढे राख्ने छ उनको आशय मनसाय। किन भन्छ भने बेलायत आयो भने उनी छायामा पर्छन् फेरि होइन। बेलायत शक्ति भएको र एउटा इतिहास भएको देश हो, उनी छायामा पर्ने खतरा बढ्छ। अब यिनी विभिन्न कारणले उनले चाहेका छैनन्। र अर्को यो बारम्बार रुसका विरुद्ध अथवा चाहिँ हामी न्युक्लियर छाता बन्ने जो कुण्ठा उनको आइरहेछ, यसको मुख्य कारण यिनी भन्दैनन् होइन, तर यिनको चाहिँ तपाईँको यसको मूल कारण तपाईँको अफ्रिकाबाट खाएको लात हो। मैले त्यो बुझ्छु। किन रुसका विरुद्ध सबैभन्दा बढी यो डकारने जो व्यक्ति छ नि त्यो भनेको म्याक्रोन हुन्। रुसका विरुद्ध सबैभन्दा बढी डकार, त्यो पनि चर्को डकार निकाल्ने चाहिँ म्याक्रोन हुन्। मैले कारण के देख्छु भने साहेल क्षेत्र जस्तो अफ्रिकाबाट बेइज्जतीपूर्वक निकालेर झन्डै झन्डै उन्मूलनै भयो फ्रान्सको। अब साहेल क्षेत्रमा मात्रै होइन, अफ्रिकामै फ्रान्स छैन अब होइन। अन्तिम यो चाड लगायतका तिनवटा देशहरूले चाहिँ अल्टिमेटम दिएका छन्, त्यसपछि फ्रान्स समाप्त भयो। त्यो सबै रुसले गरायो भन्ने यिनले आरोप लगाएका छन्।
रुसीहरूले यो खेल खेले भन्ने यिनको आरोप छ। किन त्यहाँ ठुलो लुट थियो, लुट मचाइरहेको थिए, ठुलो स्रोत लुटिरहेको थिए, खनिजहरू, खानीहरू, साराहरू लुटिरहेको थिए। एउटा ठुलो आर्थिक मार पनि परेको छ र एउटा निकालेपछि बेइज्जतीपूर्वक निकालेका छन्, फेरि कुनै सहमति वार्ताबाट होइन कि होइन, त्यहाँको राज्य सरकारहरूले अल्टिमेटम दिन्छन् यति दिनभित्र निस्के, बेइज्जतीपूर्वक फ्रान्सलाई निकालिरहेका छन्, सहमतिबाट होइन। र अब त्यसको एउटा बदलाको भावना छ, कुण्ठा छ, हिंताबोध छ, अफ्रिकनहरूसँग लड्न पनि सकेनन् उनीहरू, रुसले गरायो भन्ने छ। त्यस कारणले त्यो कोणबाट रुस विरुद्ध चाहिँ एउटा जहर चाहिँ तपाईँको उगलिरहेका छन् म्याक्रोनहरू। रुस विरुद्ध जहर ओकल्नुको मूल कारण त्यो देखिन्छ होइन, अरू केही पनि देखिन्न। र जस्तो अर्को एउटा लाग्न सक्छ अहिले अमेरिकासँग फाटिसकेपछि एउटा मौका छोपौँ भन्ने पनि म्याक्रोन, किनभने म्याक्रोन यसो हेर्दाखेरि कस्तो देखिन्छ भन्छ भने अब त्यो मैले हेर्दा सामान्य अरू मान्छेलाई पनि त्यस्तो लाग्दो होला, त्यो एउटा जोकरगिरी जस्तो देखिन्छ। उनको हावभाव, भाव भङ्गी, अभिनय यताउति सारा चिज हेर्दाखेरि होइन, चमक दमक हेर्दाखेरि त्यो चाहिँ लोफरगिरी प्रहसन जस्तो होइन, एउटा गम्भीर राजनीतिज्ञमा, गम्भीर नेतामा हुनुपर्ने जो एउटा विशेषता हुन्छ नि, त्यो केही पनि देखिँदैन होइन। बढी देखावटीपन, बढी भड्किलो, बढी तामझाम र विज्ञापनबाजी खालको चाहिँ तपाईँको उनको चाहिँ गतिविधि देखिन्छ। अब त्यो कारणले पनि यो अलिकति उनको गतिविधि र अभिनय अलिकति भद्दा भद्दा बन्दै चाहिँ गएको छ। पछि पनि रुस विरुद्ध असाध्यै ठुलो चाहिँ तपाईँको कुण्ठा छ अफ्रिकाबाट निकालिएको कारणले। मूल कारण त्यहाँ युक्रेनमाथि हमला गरेर होइन अथवा युक्रेनसँग लडेर होइन, सब बकवास हो होइन। किन भन्छ भने हामी त्यो नाइजरको घटना, त्यो चाहिँ 1.5 वर्ष कति भयो नाइजरको घटना घटेको, त्यहाँबाट फ्रान्स निकालिएको, त्योभन्दा अगाडिको हेर्ने हो भने अहिले पनि तपाईँहरू पनि सबै समाचार फर्केर त्यहाँ हेर्न सक्नुहुन्छ। रुसलाई चिढ्याएर कुनै पनि काम गर्न हुन्न, रुस एउटा ग्रेट पावर, भाषै त्यो थियो, रुस चाहिँ ग्रेट पावर हो, संसारकै ग्रेट पावर हो। रुसलाई चिढाएर उसलाई इग्नोर गरेर उसलाई चाहिँ किनारा राखेर कुनै पनि चिजको कल्पना गर्न सकिन्न भनेर बारम्बार बोल्ने मान्छे त्यही म्याक्रोन हुन् होइन। युक्रेन द्वन्द्व सुरु भएपछि साहेलबाट निकालिएपछि, साहेल क्षेत्रबाट साफ पारिएपछि युक्रेन के अरे चाहिँ रुसको चाहिँ खतराको हौवा खडा गरेर एउटा रुससँग मुकाबला गर्ने चाहिँ संयुक्त सेना बनाउने कुरा गर्ने पनि म्याक्रोन हुन्। त्यस कारणले म्याक्रोनको जो गतिविधि छ, एउटा अफ्रिकाबाट निकालिएको कुण्ठा, त्यहाँबाट निस्किएको आक्रोश, रुस विरोधी आक्रोश, र दोस्रो जो भ्याकुम खडा भयो अहिले अमेरिकाले छोडिदिन थालेपछि जो भ्याकुम भयो, यही बेला चाहिँ तपाईँको मौकामा दाउ हानिहालौँ भन्नेमा चाहिँ म्याक्रोन देखिन्छन्। तर दुनियाँले उनलाई चाहिँ पत्याउँछन्, उनको त्यो व्यक्तित्व त्यो हो भन्ने चाहिँ मलाई लाग्दैन, किन रेस्पोन्स त्यस्तो देखिँदैन, कसैको पनि देखिँदैन। जस्तो यो सम्मेलनमा पनि जस्तो त्यो न्युक्लियर चाहिँ अम्ब्रेला बनाउने भने, परमाणु छाताको रूपमा काम गर्छ भने कुनै पनि देश सकारात्मक छैन, कसैले चाहिँ तिनवटा देश मात्रै म्याक्रोनको प्रस्ताव ठिक छ भनेर चाहिँ खुलेका तिनवटा देश हुन्, एउटा पोल्यान्ड र तिनवटा बाल्टिक देश, इस्टोनिया, लिथुआनिया र चाहिँ लाटभिया होइन। उही रुस विरोधी, रुससँग अलगिएका, रुस विरोधी सोभियत सङ्घबाट अलगिएका देशबाहेक ईयुको कुनै एउटा पनि देशले म्याक्रोनको त्यो प्रस्तावको समर्थन गरेन वा त्यसप्रति सकारात्मक टिप्पणी गरेन। भनेपछि उनलाई त्यहाँ कसैले टेर्नेवाला पनि छैनन्। र धेरैले विश्लेषण गरेका छन् यही भ्याकुममा होइन, मान्छेका सपना नहुन आफ्ना होइन, वैह्या सपना पनि त देख्छ मान्छेले होइन, यो सम्भव छैन भन्दा भन्दै पनि त्यो मनमा रमाइलो, मनमा नै रमाइलो गर्नुको निम्ति वैह्या सपना पनि देखिन्छ। धेरैले भन्छन् यो नेपोलियन भन्ने सपना छैन, भ्याकुम खडा भयो। अब युरोपको सुरक्षाको जिम्माबाट अमेरिका पन्छिएपछि एउटा भ्याकुम खडा भयो। यही भ्याकुममा युरोपका सबै देशहरूलाई होइन एउटा सपना त हो, मुठीमा ल्याउन सकियो भने, रुसलाई घुर्क्याउन सकियो, धम्क्याउन सकियो, अथवा सबै युरोपियन मिलेर युद्धमा पराजितै गर्न सकियो भने त्यसको नेतृत्वकर्ताको नाताले नेपोलियन बोनापार्ट बन्न सकिन्छ भन्ने पनि म्याक्रोनले सपना देखिरहेको छ भन्ने पनि धेरै आरोप लागिरहेका छन् अहिले। र रुसीहरूले प्रश्न बनाएका छन्, नेपोलियनको सपना देख्नुभन्दा पहिले नेपोलियनको नियतिलाई राम्ररी पढ। नेपोलियन कुन बाटो जानु पर्यो र कस्तो नियति बेहोर्नु पर्यो लास्टमा, अन्तिममा, त्यो राम्ररी पढ, रुसीहरूले स्पष्ट रूपमा भनिदिएका छन्। र यस्ता खालका धेरै मान्छेका चाहिँ भित्र विकृत सोचहरू पनि हुन्छन्। र अर्को चाहिँ अब युरोपियन युनियन, मैले भने नि एउटा उपनिवेश हो, अमेरिकाको उपनिवेश हो, उसको स्वतन्त्र आफ्नो केही पनि छैन, आज केही पनि छैन। रक्षा, अर्थतन्त्र, राजनीति अथवा विदेश नीति उसको स्वतन्त्र केही पनि छैन, सबै अमेरिकामाथि निर्भर छ। अब सबै बनाउनु पर्ने ठाउँमा छ, बन्ने आधार छैन। एक त राजनीतिक एकता छैन, हैन, सिङ्गो ईयु वा युरोप एक ठाउँमा आउने सम्भावना छैन पहिलो कुरा। दोस्रो, स्रोत साधन छैन, आर्थिक रूपमा स्रोत साधन छैन, आफ्नो विकास गरौँ भन्ने हुन्छ नि त, नभएकाहरूको विकास जस्तो अमेरिकाले गर्न सक्छ। प्राकृतिक स्रोत साधन प्रचुर छ अमेरिकासँग, युरोपसँग छैन, स्रोत साधन पनि छैन। अब त्यो सैन्य शक्ति अथवा सामरिक चाहिँ तपाईँको शक्ति र प्रवृत्ति पनि छैन। त्यसमा पनि अमेरिकासँग पनि दुश्मनी, चीनसँग पनि दुश्मनी, रुससँग पनि दुश्मनी। यो पुरै हास्यास्पद देखिन्छ उसको। जससँग केही पनि छैन, लड्ने सबैसँग, अमेरिकाबाट पनि स्वतन्त्र हुने, टक्कर दिने, रुससँग त लड्ने, हैन, चीनलाई पनि चाहिँ ठेगानमा राख्ने। जस्तो यो पछिल्लो कालमा व्यापार युद्धमा उत्रिएका छन् उनीहरू, व्यापार युद्धमा प्रतिबन्ध र कर वृद्धिमा उत्रिएका छन्। अनि केही पनि औकात नभएको क्षेत्रले यो तिनवटा शक्तिसँग एकैपटक चाहिँ नु खोज्न थालेको देखिन्छ, नु खोज्न थालेको देखिन्छ। सायद त्यही भएर होला बुझ्नेहरू यस्ता गतिविधिहरूप्रति अलिकति शिथिल प्रतिक्रिया दिइरहेका छन् अथवा खुलेर चाहिँ यस्तो भूमिकामा आइरहेका छैनन्। सम्भावना केही पनि छैन, कतै पनि युरोपियन युनियन जे सोचिरहेका छन्, सम्मेलन जे गरे त्यो बाटोबाट जान सक्ने सम्भावना छैन। अब यसलाई मैले के देख्छु भन्छ भने यो उही जस्तो विनाशको बेला हुन्छ नि त, अब विनाश सुनिश्चित भएपछि आउने छटपटी हुन्छ नि, युरोपियनहरूको यो छटपटीभन्दा बढी मैले केही पनि देख्दिनँ। किन जससँग केही पनि छैन उनले सबैसँग चाहिँ दुश्मनी बन्न खोजिरहेका छन्। जसको टेक्ने जमिनै छैन आजका दिनसम्म, उनले संसारका तीन ठुला महाशक्तिसँग चाहिँ तपाईँको भिड्ने कुरा गरिरहेका छन्। र त्यो पनि एउटा व्यक्तिलाई, एउटा देशलाई प्रोक्सी बनाएर, जेलेन्स्की जस्तो पात्रलाई प्रोक्सी बनाएर भिड्ने कुरा गरिरहेका छन्। तर मलाई लाग्छ उनीहरू आपसमा भिड्छन्। पहिलो कुरा, पहिलो भिड्छन्। बेलायतले अमेरिकालाई कहिले पनि छोड्दैन, यो कसैले भ्रम पाल्नै नहुने कुरा हो। किनभने अस्ति पनि देखियो यिनको यो तानातानमा पनि यो लडाइँ कहाँ देखिन्छ, यिनी चकनाचुर कहाँ हुँदैछन्। युरोपियन युका देशहरू स्वतन्त्र युरोप, अमेरिका मुक्ति युरोपको कुरा गरिरहेका छन्, यी यत्रो सुरक्षा सम्मेलन गरे। बेलायतले अस्ति चाहिँ तपाईँको जेलेन्स्कीलाई बोलाएपछि उसले भन्यो प्रष्ट रूपमा, युरोपले शान्तिवार्ताको पहल त गर्ने, तर त्यो ओके गर्न वा त्यसको चाहिँ यहाँ भएको सहमति त्यो चाहिँ अमेरिकासँग पठाउनुपर्छ, ट्रम्पसँग, उनले अनुमोदन गर्नुपर्छ। अमेरिकाले अनुमोदन गरेन भने यो सम्भव हुँदैन, बेलायतले प्रश्न भनिसकेको छ। अमेरिकाले समर्थन गर्दैन भने युरोपबाट हुने कुनै पनि काम चाहिँ अगाडि बढ्न सक्दैन, त्यो कायम गर्न सम्भव छैन, बेलायतले अस्ति नै बोलिसकेको छ। त्यसकारणले यिनीहरूको एउटा दाउपिसु यही जस्तो अराजकता, अन्यलता र कमजोरीका बिचमा फाइदा उठाइहाल्ने यहाँ सबैले खेल खेलिरहेछन्। त्यसको निम्ति बाहिर एउटा प्रहसन छ रुस, जस्तो यहाँको दलालहरूको देख्छौँ नि हामी, यहाँको दलालहरूको देख्छौँ, चिज देखाउने एउटा हुन्छ, लडाइँभित्र अर्को हुन्छ। जस्तो रविको विरुद्धमा सहकारी भन्छ नि, भित्र अर्कै छ, भित्र अर्कै चिज छ, अर्कै चिजको निम्ति यिनले काम गरिरहेका छन्, बाहिर एउटा देखाइरहेका छन्। अहिले बाहिर यिनको सुरक्षा सम्मेलन भने पनि, युक्रेन शान्ति वार्ता भने पनि देखाउने रुस हो, तर होडबाजी यिनीहरूको हो। कसले युरोप कब्जा गर्ने र कसले फाइदा उठाउने होडबाजी यिनी हो। त्यहाँ बेलायतको हात माथि पर्ने कि फ्रान्सको पर्ने कि, जस्तो इटाली र जर्मनी किन चाहिँ पन्छिएका छन्, किन चाहिँ सक्रिय भूमिका देखिन्न भन्छ भने तिनले बुझेका छन् यहाँ लडाइँ अर्कै छ। फ्रेन्च र चाहिँ अङ्ग्रेजहरूको लडाइँ छ यहाँ युरोप कब्जा गर्नको निम्ति। यो फन्दामा अब त्यहाँ कोही पनि पर्न चाहन्न।
किन सबैले प्रष्ट रूपमा बुझेका छन्, फन्दामा पर्न पनि चाहन्न, यस्तो फन्दा जो पार लाग्ने सम्भावना पनि छैन। त यो अवस्थाबाट युरोपियनहरूको जो सुरक्षा सम्मेलन भयो, यो सुरक्षा सम्मेलन एउटा मैले भन्छु मेरो आफ्नो बुझाइमा चित्कार, कुण्ठाबाट तपाईँको विकास भएको जो एउटा आक्रोश हुन्छ त्यो एउटा चित्कारको रूपमा परिणत भएको छ। युरोपले केही गर्न सक्ने सम्भावना मैले देख्दिनँ। रुस रुस गर्दा गर्दै यिनीहरूको अन्त्य हुन अब बेर छैन। एकातिर अमेरिका, अर्कोतिर रुस, दुईटा शक्ति राष्ट्रहरूको चेपुवामा अब पर्दैछ युरोपियन युनियन। यसले नै उसको समाप्ति गर्ने सम्भावना प्रबल बन्न गइरहेको देखिन्छ।